हेलो गाइस, स्वागत छ मेरो भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ बुढी लिनु जाँदैछु आज। बुढीको आज ढिलोसम्म काम भएर अरे बोलाएर आउनु त भन्यो, अनि यसो इभिनिङ वाक पनि हुन्छ भनेर म चाहिँ निस्केको। मेरो चाहिँ आज छुट्टी थियो नि त, अनि लिनु बोलायो अनि जाँदैछु गाइज। भर्खर निस्केँ भन्दै थियो, टाइम लाग्छ लगभग 5-7 मिनट। हाम्रो भेट 5-7 मिनट भेट लाग्ला भर्खर निस्केको भनेपछि। अरू बेला चाहिँ अलिक छिटो छुट्टी हुन्थ्यो नि त बुढीको। अन्त आज चाहिँ जाङ्ग्यो थियो अरे, मतलब बिजी भएर अनि हल्का ओभर टाइम हानेर 1-1.5 घन्टा ढिलो छुट्टी भएको कारणले चाहिँ म चाहिँ लिनु जाँदैछु। यसो भ्लग पनि बनाऊँ न त भनेर, बुढीलाई पनि बाटोमा चट्ट साथी हुन्छ भनेर चाहिँ म जाँदैछु गाइस। अहिले बुढीसँग भेटैछु।
घरमा लगाएर राख्नु।
हाम्रो झर्ना हो यो चाहिँ,
सेती खोलाको झर्ना।
सेती खोला होइन हौ, बागमती नदी।
के खोला?
यति सफा भए त होइन।
यो पानीको त अनि मान्छेले माछा खाँदो रहेछ। अनि अस्ति माछा मारिरहेको थियो बुढाबुढीले।
अनि यो खोला कस्तो सफा छ नि त हेर्न।
उही ठुलो खोला आउँदैछ नि, यो त सबै छोप्छ नि।
कुन ठुलो खोला?
यहाँ कत्रो पानी आउँदा त ठुलो बन्छ नि खोला, कस्तो कुरा
उयो बगाएको त्यसैले त होला।
अनि त्यसले त हो नि। तिमी बिहान बिहान त्यो ठुलो पानी परेको बेलामा आउँदैन थाहा नै, त्यही भएर म ठुल्ठुलो पानी पराउनुपर्छ, ऊ त्यहाँसम्म छोइरहेको हुन्छ पानीले।
र
आहा, यिनी होइन।
मेरो बुढीको फेरि कस्तो बानी छ भने नमिठो चिजको बास्ना चाहिँ उसलाई आउँछ, मिठो चिजको बास्ना चाहिँ आउँदैन क्या।
यो कता
मतलब फुल राम्रो छ तर यो फुलको बास्ना मिठो छैन नि।
उही कस्तो मिठो बास्ना आइरहेछ यार, कसम से।
हो, सत्य कुरा।
तिमी त अचेल नामी भइछौ धेरै धेरै
ए के विरक्त लागेको त नि आज तिमीलाई?
चर्चा कहाँबाट यो गीत आएको नि खाइदियो नि।
जिन्दगी नसुने गीत गायो त अनि।
ल राम्रो थियो यो गीत, पहिला जमानामा चलेको थियो अरे क्या, मैले पनि बजी सुने।
तिमीहरूको पालामा चलाएको थियो होला। जनम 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 साथ जनम
साथी चल्न यूँ आया, म त बोकन साना बरु मलाई।
आइस।
ब्याग बोक्छु पहिला।
ए नि लै लै, ब्याग पनि बोक्नु अरे, उसलाई नि बोक्नु अरे। गाडी त चाकमा हिर्काउला नि।
मोबाइल हालौँ पहिला। या समात न पछाडि।
ए नि
ओ या त भयो, म तल पुग्न सक्दैन हजुरले।
अनि यत्रो 60 केजी पुग्नु लागिसक्यो मोटा र
पुग्छ 60 केजी।
मलाई चाहिँ कुद्नु लाग्छ बिहान बिहानै घट भनेर, ऊ चाहिँ मोटाको मोटाइ हो।
म देख्दैन नि त साना त्यस्तो।
म चाहिँ कहाँ देख्छ खोइ, मेरो सिक्स प्याक देखिरहेको।
तिमी हल्का घटे जस्तो लागेको थियो मलाई।
4 दिन कुदिसकेँ अनि घट्दिनँ त। हामीले चाहिँ अब भ्लग एन्ड गर्ने निर्णय गर्दैछौँ। आजलाई यति नै होला। रात पनि पऱ्यो गाइस, मधुरो न मधुरो आउन थाल्यो। त्यही भएर
त्यसो भनेर हाम्रो
हाम्रो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छौँ। उसो